हजुरलाई नमस्ते। मेरो सुन्नुहुन्छ? कान सुन्नुहुन्छ?
अलिक साह्रो कराउनु पर्छ।
बोल्नु चाहिँ हुन्छ नि?
बोल्नु त बोल्नुहुन्छ।
बोल्नु त आउँछ यसो।
हजुरको नाम के हो?
मेरो के अरे डम्बर बहादुर।
डम्बर बहादुर।
डम्बर बहादुर बयाली श्रेष्ठ हो तपाईँहरू? ए, डम्बर बहादुर श्रेष्ठ। ए, कति वर्षमा जन्मिनु भएको बुवा?
म उहिलेको भुइँचेला
कति वर्षमा जन्मेको अरे?
हो,
कति वर्षमा जन्मेको अरे?
केही जानिँदैन। आधा मान्छे के गर्छ र
अँ गर।
कति वर्ष पुग्नु हो वर्ष?
बाबा खै कति पुग्यो भने 91 सालको हो क्या अरे कि कसो
91 सालको? आमामामा, धेरै हुनुभएछ त, 90
खै त दिन गइसक्यो।
92 वर्ष पो पुग्नु भएछ होला।
ल
त्यति पुग्यो होला हौ।
ए, जन्मै यहीँ जन्मिनु भएको हजुर? यही जन्मिनु भएको कि बसाइ आउनु भएको?
अर्कै ठाउँ जन्मेको हामी त,
कुन ठाउँमा?
यहाँ पर पाखाको राई बसेको ठाउँमा।
यो रिमचिम? ए, त्यहाँ बस्नु भएको थियो?
पहिलेको त जम्मा छ
त्यहाँबाट
म जन्मेको उहाँ हो।
अनि कहिले आउनुभएको हजुर यता?
यहाँ फेरि जग्गा किनेर यहाँ बसेको बाबुहरूले।
ए, कतिजना दाजुभाइ हुनुहुन्थ्यो हजुरहरूको?
त्यही तिन भाइ हामी दाजुभाइ, तिन भाइ दाजु मरिगयो खनारतिर।
3 भाइ। ए, खनार पुगेर जेठा खस्नुभयो, तपाईँ माइला?
जेठा उहाँ
बर्खन्त गऱ्यो दाजुको।
ए, कान्छा तल हुनु।
बर्खन्त कहाँ बर्खन्त गर न, के आँपे रहेछ न।
ए बर्खन्त भएको छैन, काम आएको थियो।
होइन, के खालको मान्छे रहेछ?
अलिकति अब त्यही हो, सम्झिनलाई टाइम लाग्छ होला होइन।
त्यस्तै छ जन्मे।
हजुर, ठिक छ, खुसी लाग्यो। म चाहिँ के छ भन्दाखेरि यसरी पुरानो पुरानो मान्छेहरू होइन, मभन्दा जेठो पाएको मान्छेहरूको चाहिँ भिडियो बनाउँछु,
त्यही त।
ए
अनि हामी कहिलेकाहीँ हेर्छौँ होइन देश परदेशमा बसेर, त्यही भएर एउटा भिडियो बनाइराखेको।
नानी के गर्नु?
बुवाको नाम के हो हजुरलाई थाहा छ? बुवाको नाम, हजुरको बुवाको नाम, बाउको नाम?
हाम्रो बाउको नाम काजीमान
काजीमान श्रेष्ठ।
चिरिट्ट,
ए, आमाको नि थाहा छ?
आमाको कालीमाया।
उहाँहरू त अब बितिसक्नुभयो होला है, अब तपाईँ नै 91 92 वर्ष पुगिसक्नु भएछ।
त्यही त। अनि
आमा,
त्यति हो
आधा भयो त। अनि
छोराछोरी कतिजना हजुरको?
हाम्रो। अब एउटा छ यतिखेर, छोरा मरिगयो, अर्को छोरी मरिगयो।
ए,
जति तिनजना हो।
एउटा छोरी छ अब चैनपुर।
जम्मा 3जनामा 2जना बित्नुभयो, एकजना छोरी हुनुहुन्छ। ए,
दुईवटा सक्यो, एउटा छ अब चैनपुर दिएको छ छोरी।
कहिलेकाहीँ भेट्न आउनुहुन्छ?
खोइ कहिले आउँछ, दसैँमा आएको
यस्तै छ, के गर्नु।
हजुर।
थियो।
तिनवटा केटीकेटी भएको, दुईवटाको खै छोरा के अब औँसिया केटीले हो कि मरेको उता
ए, बिजोग होइन, त्यस्तै हो नि, आफआफ्नो लेखान्त होइन।
क्या क्या
अनि
काठमाडौँतिरै।
एउटा भनाइ मऱ्यो
हजुर हजुर, अब त्यस्तै हो नि।
त्यस्तै छ।
हजुर। ए हजुर, यहाँ फोटो राख्नु भएको रहेछ है, यो कसको फोटो?
म पनि कमजोरी मान्छे छु।
त्यो छोराको। अनि त्यो पर त गरीमा के कुमार भन्छ नि त,
ए, अनि छोरीहरू कहिलेकाहीँ भेट्न आउनुहुन्छ? छोरी चाहिँ चैनपुरबाट
त्यही
दसैँमा मात्रै
दसैँमा आउनुहुन्छ?
ज्वाइँ त ड्राइभर छ, आउँदा आउँदैन, यहाँ टिका लाउनु त आउँदैन।
ए
भ्याएछ।
छोरी दसैँमा यसो आउँछ, दसैँमा
हजुर, भ्याउनुहुन्न होला। हजुर।
नाति छ, पढाउनु पर्यो।
नाति छ काखमा, जमान छ नाति।
अनि दिदी चाहिँ कति वर्ष पुग्नु हो?
म त 11 साले मान्छे।
तपाईँ 11 साले, उहाँ त 91 साले हुनुहुँदो रहेछ है।
हामी त भर्खरकै भने नि भयो नि।
यता बस्नुहोस् है। हजुर, टक्कसँगले यसो अनुहार देखाइराख्छु। जे होस्, तपाईँहरूले लामो समयसम्म वैवाहिक जोडी बिताउनु भयो होइन, कर्म गर्नुभयो यही क्षेत्रमा। तपाईँहरूसँग मैले सानोमा कोदो रोपेको नि, कोदो रोप्थेँ।
अँ त नि।
अनि त्यस पछाडि हजुर मौसम यस्तै छ, म तपाईँहरूसँगै काम गरेर चाहिँ हुर्किएको केटो हो होइन।
ए म त जाडोको भेटा बाँध्नु पऱ्यो क्या त।
अनि कोदो रोप्थेँ, तपाईँहरूसँगै काम गर्थेँ, तपाईँ पनि जस्तै काम पनि गर्नुहुन्थ्यो, कोदो रोप्न एकदम छिटो हुनुहुन्थ्यो।
अनि खन्नु
हजुर। अनि अहिले घर व्यवहार कसरी चलेको छ त तपाईँहरूको? के भत्ता दिन्छ नि, वृद्ध भत्ता आउँछ?
उहाँको
तपाईँको चाहिँ आउँदैन?
एउटाको भत्ताले पुग्दैन।
आएकै छैन मेरो त।
अब वृद्ध भत्ता नि
किन रहेछ अनि नागरिकता छैन?
नायता त छ,
कति वर्ष पुग्यो नाच्नु
पुगेको छैन भन्छन्।
11 सालले कति वर्षमा 70 वर्षमा दिनुपर्ने?
त्यही पनि हो त्यस्तो नि त नि।
अब त्यो चाहिँ मलाई थाहा भएन होइन। अब यहाँ चाहिँ यसो तपाईँको त खुट्टा पनि अलिकति अशक्त हुनुहुन्छ होइन?
त्यही पनि ए
अपाङ्ग छ यहाँदेखिको अपाङ्ग
हजुर। अनि अपाङ्ग भत्ता पनि मिल्दो हो छैन है?
होइन होइन, त्यो आउनु पर्ने।
यो सरकारले चाहिँ चासो लिनुपर्ने विषय भयो सम्बन्धित व्यक्तिहरूले है।
त्यही त,
अब जन्मिँदै यस्तो यहाँदेखि
अब एउटा भएको छोरा पनि बित्नु भएछ, अनि त्यस पछाडि एउटा छोरी पनि बित्नु भएछ।
अब के गर्नु,
एकजना छोरी चैनपुरा हुनुहुँदो रहेछ, उहाँ पनि आफ्नै अब व्यवहारले गर्दा समयमा बाबुआमालाई भेट्न पनि आउनु पाउनु हुँदो रहेछ।
के भन्दा नानी
त्यही भएर जिन्दगी चलाउन गाह्रो रहेछ उहाँहरूको लागि चाहिँ।
ए के को
सम्बन्धित निकायहरूले चाहिँ यो देउराली गाविस वार्ड नम्बर 7 भन्थ्यो, अहिले चाहिँ यो वडा नम्बर 12 षडानन्द नगरपालिका 12 मा चाहिँ
गाह्रो छ।
दुःख पायो छोराहरू
यहाँहरूले चाहिँ ध्यान दिनु होला है भन्ने चाहिँ अनुरोध
नयाँ त
नभएपछि
गर्न चाहन्छु होइन। सम्बन्धित व्यक्तिहरूले चासो लिइदिनु भएदेखि उहाँहरूलाई चाहिँ राहत मिल्ने थियो।
फेरि चोपल्नु नि त
हजुर हुन्छ बुवा, म चाहिँ अब छोटो भिडियो बनाएको ल। हस् बाई, हात हल्लाइदिनु त।
हात हल्लाइदिनु।
हजुर हस्, दिदीले नि हल्लाइदिनु ल। धेरै धेरै धन्यवाद हजुरहरूलाई। गाह्रो छ जिन्दगी।
दाइजोर काम गर्नु जान्थे।
यो यसो के के खान मन लाग्दा यो राख्नु होला।
हो ल ल ल ल ल ल ल ल हौ, यस्तै ल गर्नुपर्छ माया।
हजुर हस्, हुन्छ हस्, हुन्छ हस्, हुन्छ हुन्छ हस्, लागेँ ल म। हस् हुन्छ हस्
ल
ल बाबा ल।
ल दिदी।
ल ल, यस्तै ल हो।